आराममा पराठा बनाएर खान लागेको साथी।
यो जानेकै कुरो बनाउँदैन के भएको थियो यस्तो?
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, मेरो बुढी पनि सन्चै छन्। यो चाहिँ ओछ्यान नछोड्ने नै भयो बुढीले चाहिँ, अब ओछ्यान छोड्नै नमिल्ने भयो। मेरो बुढीको हालत चाहिँ सर्लक्क पेट फर्काएर सुतिरहन्छन्। म चाहिँ साथीहरू भर्खरै खानासाना खाएर चाहिँ बसिरहेको छु साथीहरू। बुढीलाई जिस्काउने कराउने यस्तो गरेर राख्छ कि साथीहरू, बढाल्नु नि छैन, यता भाँडाहरू पनि जुठै गरेर राख्छ, काम पनि गर्दैन भन्न हुन्थ्यो तर मिल्दैन साथीहरू। अहिले चाहिँ मैले आफैले नै गर्नुपर्छ सबै कुराहरू। भाँडा माझ्ने, भात पकाउने, तिउन पकाउने, तरकारी पकाउने,
म पनि गर्छु ल।
अचार बनाउने म गर्छु बुढी भन्दा नि उही तम्सिन्छ क्या, यस्तो छ क्या मेरो बुढी।
दाजु त जयनारी जस्तो देखिनुहुन्छ।
कस्तो जयनारी हो र,
यहाँ कमेन्ट देखेको कि
खोइ खोइ।
पहिला पहिलाको भिडियोहरू हेरेको कि हो।
ल साथीहरू, म जयनारी जस्तो अरे क्या।
ए दाजु त जयनारी जस्तै देख्छु त म।
म चाहिँ मेरो दिनको सुरुवात आनन्दसँग चाहिँ मेरो दिनको सुरुवात हुन गइरहेको छ साथीहरू। एकबाट भाँडाबाट।
गर्नु देशभरि बेरोजगारी आमाले मेरो बुढा कहाँ जानुभयो? गर्नु देशभरि कस्तो अप्ठ्यारो माझ्दो रहेछ तपाईँ त भाँडा।
मलाई मन पर्यो मिचो सोही सोही कम्पनी, जति घोटे त्यति चम्कनी मेरो चाहिँ जागिरी यही छ अहिले।
कस्तो अप्ठ्यारो, एउटा सानो ठुलो ल्याउनु पर्ने नि यहाँ बसेर माझ्नुलाई। दिन पनि के हो के हो भाइ, जहिले पानी पर्ला जस्तो। आमा त यहाँ धान पनि रोप्छ नि, माछा मार्न जानुपर्छ ल। यत्रो बारी भयो भने त तरकारी सरकारी रोप्नलाई यताउति है कति राम्रो छ कि माटोहरू पनि यहाँ त राम्रो छ। तर के गर्नु आफ्नो छैन, अर्काको हो। मलाई यहाँ चराले खान्छ। के हो बोल्दैन बोल्दैन भने?
रिसा साथीहरू बुढी मसँग म देखेर मैले काम पनि गर्दिनँ घरको, त्यही भएर चाहिँ मसँग रिसा छ मेरो बुढी चाहिँ।
यो सबै सटक सफा गर्नु ल अहिले।
मेरो चाहिँ फिनिसिङ अल फिनिसिङ भइसक्यो साथीहरू, यस्तो टल्किसक्यो भाँडाहरू, सबै भाँडाहरू मैले टल्काइसकेँ।
ग्यास त पुछेकै छैन रहेछ।
ग्यास पुस्न त तिमीले पनि सक्छ हो, कति काम लाग्यो मलाई बिहान उठेदेखि 6 बजेबाट साथीहरू,
के मलाई हिजोको बेलुकाको बासी भात खुलायो साथीहरू।
6 बजेबाट मलाई होइन, सुन्नु न साथीहरू,
हो कि
ए मैले भोगै भयो छोडिदेऊ, आजबाट मेरो र उसको सम्बन्ध विच्छेद हुँदैछ साथीहरू। के त नि त्यही त भन्न खोजेको त नि तिमीले। म चाहिँ राम्रो गर्न खोज्छु, मेरो बुढी राम्रो छ, एकदमै राम्री प्यारी छ भन्छु, उसले चाहिँ म नराम्रो नै छु, म नराम्रै हो, घिनलाग्दै हो भन्ने मात्र जनाउन खोज्छ कि।
भन्नुहुन्न।
अलिकति बुढाले राम्रो गरेपछि त ल है म नि राम्रै हो, राम्रो छ ब्युटिफुल छ भनेपछि त अँ म त कति राम्रो छु भन्ने, जति राम्रो छ भने नि नराम्रै छु मात्रै भन्ने कि।
दुईजनाले जागिर खाने टक्क 10 to 5।
एकजनाले जागिर खाने ट्याक्क 10 to 5, तिमी चाहिँ घरमा बसेर बेबी हेर्ने कामै बुझ्नु ल, एक कुरा बुझ्नु पर्छ जसले माया गर्छ।
भिडियो
अब चाहिँ उसले चाहिँ के भिडियो बनाउने रे, कसरी त्यो एक्टिङ गर्दाखेरि भन न, अघि भर तिमीले भन्ने भन न
मन थाहा नि, मन थाहा नि, कोही गीत बजाउनु त।
के रे, उससे भी बुरा भन न,
के मलाई थाहा नि, गीत सुनाउनु पहिला थाहा हुन्छ।
कहाँबाट सुन्नु त नि, गीत त यही फोनमा छ।
हो
र साथीहरू अब हाम्रो एउटा टिकटक जान्छ नि, त्यसपछि म कामतिर जान्छु यार, ढिलो भइसक्यो, 12 1 बज्न लागिसक्यो, आज कामै गरेन साथीहरू। एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, 20वटा भिडियो बनाइसक्यो साथीहरू। अहिले चाहिँ एउटा भिडियो सक्सेस हुन सकेन, त्यही भएर चाहिँ म टिकटकै बनाउँदिनँ भनेर चाहिँ अब म चाहिँ निस्किन लागेको साथीहरू। यी म्याडमको हालत यस्तो छ, अब उसलाई पनि कति उठाएर राख्नु त नि, हामीलाई यसरी उठाएपछि अब तक तो तेरा ये समय चल रहा है, गोल्डन पिरियड चल रहा है भने भने छ, हुँदै हुँदैन, अनि के गर्नु त नि। हेर अझै हाँसेको,
तपाईँ जान्दैन जान्दैन त कति
मलाई आउँदै आएन कि साथीहरू, किनभने मैले टिकटकहरू खासै बनाउँदिनँ नि त। अब
कति कमजोर भयो तपाईँको दिमाग।
गीतहरूमा यताउतामा भइदियो भए त मैले अलिकति क्याच गरेर भए पनि मैले बनाउँथेँ होला कि। यो के रे, ये सम्झो अब तक तो तुम्हारा गोल्डन पीरियड चल रहा था।
ए सम्झ अब तक त तुम्हारा।
हाँ गोल्डन पीरियड, हाँ अब आने वाला दिन त उससे भी बुरा है रे, इससे भी बुरा। यस्तो छ साथीहरू टिकटक नि कसरी आउँछ नि, आउँदै आएन। त्यही भएर चाहिँ अब म्याडम पनि यहाँ सुत्दै हुनुहुन्छ, पेट फर्काएर खै चुप्पा खान्छु। ल अब म जान्छु मेरो कामले, भिडियोहरू बनाऊ है, काम पनि गर्नु पऱ्यो साथीहरू। सधैँभरि बुढाले बुढीलाई, बुढीले बुढालाई हेरेर बसेर पनि त भएन नि त। मेन कुरो पैसो हो, पैसा कमाएपछि जति हेरे नि पाइयो यो कालो अनुहार, यो कालो अनुहार।
पैसाले हेर्न पाइन्छ यो अनुहार?
पैसामा पाइन्न त, पैसा भए त हेर्न पाइन्छ, नत्र त तिम्रो मेरो ब्रेकअप। तर तिमी त मसँग एक रुपियाँ नभए पनि बस्छ है, ढुक्क बस्छ कि बस्दैन भन न।
के थाहा?
साथीहरू, कति दुःखको दिनहरू पनि आयो हाम्रो काठमाडौँमा होइन। कहिले काहीँ ग्यासै नहुने, 2-3 दिनसम्म भातै नआयो भने म मेरो साथमा बस्ने मान्छे यही हो क्या, कसम से क्या। त्यस्तो सिचुएसन, त्यस्तो उजहरूको दिनहरूमा पनि ऊ मेरो साथ छोडेन भने अबदेखि तपाईँहरूले चाहिँ यसले म मेरो साथ छोड्छ भन्ने भरोसा गर्नुहुन्छ? म जति नै कालो, जति नै नराम्रो, जति नै घिनलाग्दो भए पनि, म जति नै खराब मान्छे भए पनि यसले मेरो साथ छोड्दैन के।
ए
ए उहाँजीले कहिले नि मेरो साथ छोड्नु हुँदैन।
एक वर्ष अगाडि नक्कली रुममा फसेका भनेको थिएँ नि, हामी दुईजना हो।
म त यहाँ मात्रै प्यातर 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 बोलेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ साथीहरू। त्यो महावीर पुन सरले भने जस्तै प्यातर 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 बोलेर केही हुँदैन, काम गरेर देखाउनु पर्छ। त्यही हो साथीहरू है। साथीहरू, म चाहिँ कामबाट भर्खरै आइपुगेँ होइन। आज चाहिँ हामी चाहिँ टक्क पारामा पराठा बनाएर खान लागेको साथीहरू। ए आइडिया आयो बुढी मलाई, यस्तो गरौँ न बुढी, यहाँ सुन त, म तिमीलाई सिकाउँछु ल, नरिसाउ ल। दुईवटा यस्तो रोटी बनाउने होइन, पातलो पातलो, बिचमा पिठो हाल्ने, अनि झ्याप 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 साइड साइडमा चेपेर अनि हल्का बेलिदिने कि हुन्न हो यस्तो क्या। वा ल है, अब चाहिँ बल्ल, अब त दुईपट्टि मिल्थ्यो नि त लेभल होइन कि फेरि यताबाट निस्किने हो कि बन्द गर्नुपर्ने होला नि त अनि बेल्नको लागि। ओरिजिनल हुँदैछ साथीहरू, ओरिजिनल के भन्छ अरे पराठा, हेर्नु त सही हुँदैछ साथीहरू। ल जस्तो जाने जस्तो जाने त्यस्तै बनाएर खानु त हो नि होइन, हो कि बुढो? यता हेरेर हाँस्देऊ न, यता हेरेर हाँस्देऊ न, हाँस्दै हाँस्दैन तिमी त, हाँस न एकचोटि।
हो।
नाइस भयो यार बल्ल। यतापट्टि साइडमा गीत बजाएर चाहिँ यतापट्टि चाहिँ पुरा भिडियो बनाइरहेको छ, कपिराइट लगाइहाल्छ नि त्यसरी त है। यसको चाहिँ नबनाउनु, यसको चाहिँ सानो मिनी गरौँ न यसको चाहिँ।
यसमा हालिदिन्थ्यो भने
ल अब फाइनल रिजल्ट हेरौँ। तर आजको पराठा चाहिँ भाइरल होला जस्तो छ है। पिठो यहाँनिर अलिकति अचार बाँकी भयो क्या। के हो
भोलि एकपल्ट लगाएर खानुहुन्छ।
एकचोटि देखाउन एकचोटि यसको रिभ्यू। पराठा साथी, पराठा साथीहरू, मेरो बुढीले बनाएको मिठो पराठा कस्तो छ साथीहरू?
जिन्दगीमै नबनाएको जस्तो भयो। नजानेको कुरा फर्स्ट टाइम बनाउँदा पनि कमसेकम हेर्न हुन त हुन्थ्यो, जानेकै कुरा बनाउँदा पनि के भएको थियो यस्तो हो कि पिठो बिग्रियो भनौँ भने पिठो पनि। साथीहरू, म चाहिँ भर्खरै उठेर भ्लग स्टार्ट गर्दैछु। हेर्नु न कस्तो छ दिन, अँध्यारो न अँध्यारो। बुढा चाहिँ आज बिहानै 4 बजी नै उठेर काममा जानुभएको थियो होला। हाम्रो हिजोको दिन चाहिँ कसरी बित्यो, अनि मैले चाहिँ अहिले बिहान उठेर भ्लग स्टार्ट गर्दैछु। हिजो हामीले खाना पनि राम्रोसँग खाएनौँ साथीहरू। रोटी बनाएको, पराठा बनाएको, पराठा बढी ए पराठा कम पिठो बढी भयो। अनि सो त्यही हो। अनि म चाहिँ भर्खरै उठेर भ्लग स्टार्ट गर्दैछु। मेरो बुढा चाहिँ बिहानै आज 4 बजी जानुभएको काममा, अब आउने बेला हुन लाग्यो। 10 10:30 बजीतिर 11 बजीसम्म आइपुग्छु भन्नुभएको थियो। 10 बजिसक्यो साथीहरू, अब खानासाना बनाउनु पर्ने हुन्छ। हजुरहरूले हाम्रो भ्लग हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, अनि बेल आइकनलाई पनि थिचिदिनु होला। भन्दै आजलाई छुट्टिन्छु साथीहरू, बाई बाई, भेटौँला अर्को भ्लगमा।